म सबैभन्दा पहिले चाहिँ I wish कि कोही साथीहरूलाई अप्ठ्यारो नपरोस्, मुद्दा मामला गर्नु नपरोस्। तपाईँहरू अघि मैले पनि भनेको छु, बुझेर राम्ररी सबै प्रक्रिया पुरा गरेर वैदेशिक रोजगारमा जानु होला। तर अब गर्दा गर्दै कति साथीहरूलाई परिराखेको छ, तपाईँहरूलाई पनि कुनै कानुनी समस्या पर्यो, तपाईँ ठगिनु भयो अथवा विदेशमा तलब पाउनु भएन अथवा अरू कुनै पनि वैदेशिक रोजगारको सिलसिलामा समस्यामा पर्नुभयो भनेदेखि चाहिँ तपाईँले वैदेशिक रोजगार विभाग वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा उजुरी गर्नुपर्छ। जिल्ला प्रशासन कार्यालयमा आप्रवासी स्रोत केन्द्रहरू छन्। ती आप्रवासी स्रोत केन्द्रहरूलाई हामीले पिपुल फोरमले तालिमहरू, कानुनको तालिमहरू दिएका छौँ। ती स्रोत केन्द्रहरूले तपाईँको प्रारम्भिक उजुरीहरू बनाउन ओर्न सहयोग गर्छन्। यदि उहाँहरूलाई केही समस्या भयो, कानुनी जटिलता भयो भने उहाँहरूले हामीलाई सम्पर्क गर्नुहुन्छ। त्यसरी भर्सक चाहिँ आफ्नै जिल्लाको जिल्ला प्रशासन कार्यालयमा उजुरी गर्नुहोस्। तर तपाईँलाई अरू अरू काम विशेषले अथवा तपाईँ काठमाडौँतिरै हुनुहुन्छ भने वैदेशिक रोजगार विभागमा उजुरी गर्नुहोस्। वैदेशिक रोजगार विभागमा त पिपुल फोरम फर ह्युमन राइट मानवाधिकारका जनमञ्च हाम्रो साथीहरू त्यहाँ वकिल साथीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई प्रारम्भिक रूपमा राय सल्लाह दिनुहुन्छ र तपाईँहरूको उजुरी तयार गरिदिनुहुन्छ। अनि त्यो भएपछि तपाईँ सिस्टममा आउनुहुन्छ। त्यो उजुरीहरूलाई हामी फलोअप गर्छौँ। मुद्दाको प्रकृति अनुसार दुई खालका मुद्दाहरू छन्। एउटा मुद्दा वैदेशिक रोजगार विभाग आफैले टुङ्ग्याउन सक्छ, धरोटी रकमबाट पनि पैसाहरू दिलाउन सकिन्छ, त्यो छिटो पनि हुन्छ। वैदेशिक रोजगार विभागबाटै तपाईँको मुद्दा टुङ्गिने भए हामी त्यहीँबाट टुङ्गाइदिन्छौँ, तपाईँले क्षतिपूर्ति पाउनुहुन्छ। अब एक खालको अलिक गम्भीर खालको कैद दण्ड हुने, जरिवाना हुने खालको मुद्दाहरू चाहिँ वैदेशिक रोजगार न्यायाधिकरणमा जान्छ। विभागले अनुसन्धान गर्छ। विभागले अनुसन्धान सकेपछि वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा लान्छ। अनि वैदेशिक रोजगार न्यायाधिकरणमा लगेपछि हामीले त्यहाँ पनि हाम्रो अफिस रहेको छ वैदेशिक रोजगार न्यायाधिकरणमा, तपाईँको मुद्दाको त्यहाँ फलोअप गरिदिन्छौँ। साथीहरू बकपत्र गर्ने, प्रमाण जुटाउन तपाईँहरूलाई सहयोग गर्छौँ। र सँगसँगै के भन्दाखेरि अन्तिममा बस पैरवी हुन्छ। बस पैरवी भएपछि तपाईँको पक्षमा निर्णय भयो र तपाईँको विपक्षी चाहिँ सर्वोच्च अदालत गएन भने अनि तपाईँले क्षतिपूर्ति पाउन सक्नुहुन्छ। त्यसैले अरू प्रक्रिया त तपाईँले धेरै जान्नु भएन भने पनि प्रक्रियामा आइसकेपछि हामीले तपाईँलाई सिकाउँला। तर तपाईँहरूले वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरू, समस्यामा पर्ने व्यक्तिहरूले चाहिँ दुई चारवटा कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। त्यो भनेको के हो भने जति पनि तपाईँले आर्थिक कारोबार गर्नुहुन्छ त्यसको प्रमाण राख्नुहोस् र त्यो यदि वैदेशिक रोजगारको सिलसिलामा भएको हो भने त्यो प्रयोजनमा भरपाईमा होस् अथवा ब्याङ्क मार्फत दिने रकमको प्रयोजनमा वैदेशिक रोजगार भन्ने खुलाउनुहोस्। त्यहाँबाट तपाईँ अलिकति सुरक्षित हुनुहुन्छ। त्यस्तो डकुमेन्टहरू सुरक्षित राख्नुहोस्। र तपाईँ यदि विदेशमा गइसक्नु भएको छ, अलपत्र पर्नुभएको छ भने होटलको, टिकटहरूको, भिसाहरूको तपाईँसँग सम्बन्धित प्रमाणहरू चाहिँ हेलचेक्राइ नगरिकन राख्नुहोस् र जिल्ला प्रशासन कार्यालय वा वैदेशिक रोजगार विभागमा उजुरी गर्नुहोस्। अब त्यो तपाईँ उजुरी गर्न जाने बित्तिकै हामी कानुनी सहायता प्रदान गरिरहने पिपुल फोरमको सम्पर्कमा तपाईँ आउनुहुन्छ। बाँकी सहयोग चाहिँ हामी तपाईँहरूलाई उपलब्ध गराउँछौँ। र मुद्दा पढ्दै गर्दाखेरि तपाईँले दिमागमा के पनि राख्नुहोस् भने मुद्दाको सुरुवाती चरणमा नै जुन तपाईँले विपक्षी बनाएको मान्छे छ त्यसको चाहिँ सम्पत्ति रोका गर्ने पनि कुरा चाहिँ विचार गर्नुहोस्। र सम्पत्ति रोका गरियो भनेदेखि अहिलेको कानुन अनुसार चाहिँ वैदेशिक रोजगारको कसुर गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म जेल र 3 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिमाना हुन्छ। र तपाईँले बुझाएको रकम सारा रकम फिर्ता पाउनुहुन्छ, त्यसमा 50% ब्याज थपेर तपाईँले चाहिँ पैसा पाउनुहुन्छ। इक्जाम्पलको रूपमा भन्दाखेरि तपाईँले 4 लाख रुपियाँ बुझाउनु भएको छ र तपाईँले 4 लाख रुपियाँ बुझाएको भन्ने ठहर्यो भनेदेखि त्यसको 50% गर्दाखेरि तपाईँले 6 लाख रुपियाँ पैसा पनि पाउनुहुन्छ। र विदेशमा गइसक्नु भएको रहेछ भनेदेखि त्यो आउँदा जाँदाको खर्च पनि पाउनुहुन्छ। भन्दाखेरि यो चाहिँ नेपालको सबभन्दा राम्रो क्षतिपूर्ति दिलाउने कानुन छ वैदेशिक रोजगार कानुन। यो प्रयोग गरेर तपाईँले आफूलाई मार्कामा परेको अनुसार क्षतिपूर्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। अब वैदेशिक रोजगारको सिलसिलामा जुन मुद्दाहरू गर्नुहुन्छ यो मुद्दा सरकारवादी फौजदारी मुद्दा हुन्छ। त्यो भएर अदालतमा कुनै कोर्ट फी लाग्दैन। तपाईँ काठमाडौँसम्म आउने बाहेक खर्च कुनै पनि लाग्दैन। तर हामीले पनि भन्यौँ वैदेशिक रोजगार न्यायाधिकरणले पनि पहल गरेर त पहिले उजुरी गर्न आउँदाखेरि चाहिँ होइन, तर पछि न्यायाधिकरणमा साँचीको रूपमा बकपत्र गर्न आउँदाखेरि अहिले भत्ता दिने व्यवस्था पनि भएको छ। सरकारी साथीलाई भत्ता दिने कानुनी व्यवस्था छ, त्यो तपाईँले भत्ता पनि पाउनुहुन्छ, त्यो पनि लिन नबिर्सिनुहोस्। त्यसैले अरू अब हामीले हाम्रै कार्यक्रम अन्तर्गत चाहिँ उहाँहरूको टिकट अथवा फोटोकपीहरू गर्ने कुरा हामीले नै बिहोर दिन्छौँ। वकिलको पैसा लाग्दैन, किनभने हामीले नेपाल सरकार अन्तर्गतकै निःशुल्क कानुनी सहायता कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यो भएको हुनाले वकिलहरूले कुनै पैसा हामीले लिँदैनौँ भन्दाखेरि त अरू कुनै पनि खर्च लाग्दैन।
खालि उहाँहरू काठमाडौँ आउने र बस्ने खर्च लाग्छ। त्यसमा पनि मैले भने न्यायाधिकरणमा बकपत्र गर्न आउनुभयो भने चाहिँ त्यो बेलामा चाहिँ तपाईँले सरकारी भत्ता पनि पाउनुहुन्छ। त्यसैले गर्दाखेरि मुख्य रूपमा भन्दाखेरि काठमाडौँसम्म आउने जाने खर्च मात्रै लाग्छ, अरू कुनै पैसा तिर्नु पर्दैन, अदालतमा पनि तिर्नु पर्दैन, वकिललाई पनि तिर्नु पर्दैन।